जनतालाई चाहिँ आशा देखाउँछ, यो यस्तो चाहिँ अरूले यस्तो गर्यो उस्तो गर्यो, हामी चाहिँ त्यस्तो गर्दैन अब भन्नुहुन्छ। कतिजना आयो, अब कति वर्ष भइसक्यो हामी पनि भोट हालेको, अब भर्खर भर्खरै भनौँ हामी योभन्दा पहिला पनि धेरैजना आयो, भोट नजितेसम्म घर घर डुल्ने, मान्छे पठाउने, भोट जितेपछि कहाँ हो कहाँ, फोन गर्दा फोन नै उठाउनुहुन्न, गतिविधि अवस्था त झन् छुट्टै छोडिदिन्छ सर, त्यस्तोसम्म गरे। त्यही भएर अब हेरिदिनु पर्यो।
त्यही भएर पुरानाबाट भएन, अब त्यही भएर हामी नयाँ ढङ्गले राजनीति गर्ने भनेर आएको छौँ।
हजुर
मैले के भनेको छु भने, मैले चाहिँ तनहुँ जिल्लाको हाम्रो यो क्षेत्रको 5वटा पालिका छ होइन, देवघाट भयो, भानु, ब्यास, आबुखैरेनी, बन्दीपुर, 5वटामा म अफिस राख्छु होइन। अनि 3-4 महिना 3-4 महिना म आफै घुम्छु सबै होइन। हामी चाहिँ नयाँ पुस्ताको भयो कि पुरानोले गरेको राम्रो काम पनि सिक्ने, नराम्रो कामबाट पनि सिक्ने, उनीहरूले गरेको नराम्रो काम चाहिँ हामी नदोहोऱ्याउने होइन। हामीले अर्कै भनिरहेको, तपाईँले अब फेसबुकहरूमा हेर्नु होला मेरो भाषणहरू होइन।
हेरिरहेको छु, हेरिरहेको छु मैले,
यो उनीहरू चाहिँ के गर्यो भने राजनीतिलाई पैसा कमाउने भाँडो बनायो क्या।
त्यही भयो त नि, त्यस्तो भयो।
हाम्रो चाहिँ के छ, हामी त म त 20 वर्ष अन्तर्राष्ट्रिय लेभलमा काम गरेर आएको हो, भनेपछि म यहाँ पैसा कमाउन आएको होइन, कामै गर्न आएको क्या।
सबै पढेको तपाईँको विषयमा मैले हेरिरहेको छु। हजुर,
तपाईँहरूले पछि 5 वर्षपछि होइन त्यो पहिला पहिलाको त चुनावमा आउँथ्यो अनि हराउँथ्यो, त्यो वागले डाक्टर वागले आएर त हामी कहाँ त आएको आइ गर्छ भन्ने भयो भने म खुसी हुन्छ नि होइन।
त्यही त नि। हजुर
आएको आइ गर्छ, तपाईँहरूको कुरा सुन्छ, विकास गर्छ, यहाँ फोन पनि गरिदिन्छ, कहीँ अप्ठ्यारो पऱ्यो भने भन्यो भने त म खुसी हुन्छु नि।
हजुर हजुर,
त्यो गराउने हो क्या। त्यसैले तपाईँहरूले गर्व गर्न लायकको सांसद बन्ने हो। अनि त्यो नम्बरहरू स्टाफहरू सबै भएपछि तपाईँहरूसँग पनि सम्पर्क भइरहेको छ। त्यसैले नयाँ ढङ्गले गर्ने हो क्या यसपालि।
बिरामी भएर अस्पताल गए पनि हेरिदिने कोही पनि हुन्न सर।
त्यही त नि,
हो
हामीसँग अब क्षमता पनि हुँदैन हामीसँग।
सिफारिस भइदिनु पऱ्यो क्या, त्यहाँबाट जितेर गएपछि त क्षेत्रको चाहिँ पहुँच लाग्ने बनाइदिनु पऱ्यो क्या।
एकदम। काठमाडौँमा पनि अफिस हुन्छ, 5वटा पालिकामा अफिस राख्छु म होइन।
हजुर
अनि त्यो अफिसबाट सजिलो भयो नि त, सिधै फोन लगाउन सक्यो होइन।
हजुर सर,
अनि काठमाडौँबाट पनि कुरा गर्ने, अनि तपाईँको फोन गरेर तुरुन्तै हुन्छ भने सिफारिस होला, कहीँ भनसुन गरिदिनुपर्छ नि, ल त्यो उहाँको मेरो क्षेत्रको हो, उहाँ मेरो मतदाता हो, त्यो तुरुन्तै गरिदेऊ भनेर फोन गरिदिने नम्बर 1।
हजुर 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 हजुर
कुनै कुराहरू चाहिँ कागजको कुराहरू हुन्छ नि, त्यो चाहिँ यहाँ यस्तो यस्तो भइरहेछ, मैले तपाईँहरूको यहाँ भनेको छु, उहाँ भनेको छु भनेर तपाईँलाई पनि ब्रिफिङ गरिराख्ने कि त्यस्तो खालको
हजुर, हो त्यस्तै चाहिएको सर। अब चाहिन्छ हामीलाई होइन, अब बिरामी हुन्छ, कस्तो आपद विपद पर्छ, त्यो बेला पनि सहयोग हुनु पऱ्यो क्या हाम्रो आफ्नो के अरे वडाबाट हुन्छ कि आफ्नो त्यो जितेको क्षेत्रबाट हुन्छ, मान्छेले भनिदिएर हुन्छ, त्यस्तो चाहिँ चाहियो क्या सर।
सही हुन्छ एकदम।
यति बिजोग हुन्छ कि यति बिजोग हुन्छ, यति
हामीले यस्तो अवस्था
म नयाँ सांसद भएर त्यसरी गर्ने हो काम है।
बिजोग बाटो।
यस्तो चाहिँ गरिदिनु पर्छ।
पहिला पहिलाको अब सांसदहरूले चाहिँ जे गाह्रो काम परे पनि जे भएका पनि के पनि हेर्दिन।
हजुर, हेर्दैन,
न बाहिर फेर अप्ठ्यारो पर्दाखेरिमा भनसुन गरिदियो होइन नानी?
त्यही त नि, हो त्यही त नि,
अब न घर गाउँमा आएर लो तिमीहरूलाई के अवस्था परेको छ, के अवस्था परेको छ न भनिदियो।
के आवश्यक छ कि के चाहिँ दुःख छ तिमीहरूलाई भनेर भन्दैन क्या सर। अहिले
जितेर गइसकेपछि उनीहरू हजुरले भने जस्तै छ, तर कमाउनु र रमाउनु मात्रै आएर छ के।
फर्केर नआउने, कमाउनु मात्रै रहेछ, अरूको चाहिँ पेसा यो गर्यो, यो चाहिँ नहोस् क्या।
अहिले हाम्रो।
कालीगण्डकीको तीरमा वरपर केही बिग्रिएको छैन, ठुल्ठुला भौतिक संरचनाहरू अन्तत कुरूप भइसक्यो नि नदीहरू दोहन गरेर, त्यो यहाँ त्यसलाई अब हामीले जोगाउनुपर्छ। त्यसैले यहाँ पर्यावरणको वातावरणको मुद्दा पनि यहाँ लिएर आएर यहाँ संरक्षणतिर पनि हामी लाग्नुपर्छ। त्यसैले भौतिक विकास गर्दा गर्दै यो हरित विकासको मोडेललाई पनि हामीले यहाँ लिएर आएर प्र्याक्टिस गर्न सक्छौँ। तर यो सबै गर्नको लागि अघि मैले पनि भने, सही नीति, सही नियत र क्षमता भएका मान्छेहरू जानु पर्यो। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो नयाँ आशा देखाएको छ, नभए 6 महिनामै एकैचोटि राष्ट्रिय दल बन्नेवाला थिएन। र अहिले म पनि रविजीसँग जोडिएको छु, राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएको छु। अहिले रविजीको पार्टी नेतृत्वको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हेर्नु संसदमा, हिजो सुमना श्रेष्ठ भन्ने अब्बल चाहिँ सांसद हुनुहुन्छ त्यहाँ, 4 मिनट बोल्नलाई म 20 घन्टा तयारी गर्छु भनेर इन्टरभ्यू दिनुभएको थियो। त्यो हो पनि, मैले देखेको छु आफै। बीसौँ मान्छेहरूसँग सरसल्लाह गरेर, शोध गरेर, पुराना विधेयकहरू हेरेर अध्ययन गरेर, अन्य देशहरूमा कस्तो अभ्यास भइरहेछ भन्ने सबै अध्ययन गरेर, त्यो संसदमा त धेरै बोल्न पाइँदैन, टाउके नेताले मात्रै हो बोल्ने लामो लामो, अरूले त 3 मिनट 4 मिनट 5 मिनट बोल्छन्। तर त्यो देशको प्रतिनिधिमूलक संस्थामा गएर आफ्ना कुरा राखेपछि धेरैले सुन्छन्, बुझ्छन् र त्यसले आफ्नै किसिमको प्रभाव पार्ने भयो हुनाले त्यो खालको संस्कृति। अरू पार्टीको सांसदहरू जान्छन्, हाजिर गर्छन्, भत्ता लिन्छन्, हिँड्छन् होइन। हामीले राजनीतिको संस्कार, शैली, स्वरूप सबै फेर्नु पर्यो क्या, किनकि राजनीति सङ्लो भएपछि अनि अन्य कुरामा पनि चाँडै चाँडै विकास गर्न सकिन्छ। किनकि त्यहाँ पैसा लुटौँ, दोहन गरौँ, नातागोतालाई जागिरमा हालौँ भन्ने ध्यान हुँदैन कि जस्तो कोटामा के गर्नुपर्ने हो, यहीँका जनताको कुरा सुनेर हामीले छिटो छिटो विकास गर्नु पर्यो। तर म तपाईँहरूलाई के पनि भनिराखेको छु भन्दा, म फरक शैलीको राजनीति गर्न आएको मान्छे, फरक संस्कार सुसंस्कारयुक्त राजनीति गर्न आएको मान्छे हुनाले हाम्रो जनतासँग गर्ने अन्तर्क्रिया, जनतासँग गरिने संवाद, तपाईँहरूसँग बसेर दुःख सुखका कुराहरू गर्ने त्यो प्रकृति पनि फरक हुन्छ। मैले पाँचैवटा गाउँपालिकामा, तनहुँ क्षेत्र नम्बर 1 का पाँचैवटा गाउँपालिका नगरपालिकामा, हाम्रो ब्यास र भानु, देवघाट, बन्दीपुर र आबु पाँचैवटामा म अफिस राख्छु। तपाईँहरूले मलाई भेट्न नसक्ने, कुरा गर्न नसक्ने भन्ने अब हुँदैन। यहाँ कर्मचारीहरूले तपाईँहरूलाई फोन गर्ने, तपाईँहरू पनि बजारमा जाँदाखेरि अफिस सम्पर्क कार्यालयमा गएर कुराहरू राख्ने र म 3-4 महिना 3-4 महिनामा संसद नचलेको बेलामा सबै गाउँहरू डुल्ने र फेरि फर्की फर्की आउने। न्यूनतम वर्षमा दुईचोटि चाहिँ म आउँछु। यो दुर्गम ठाउँ छ, वर्षमा दुईचोटि चाहिँ आउँछु। दमौलीमा अलि बढी आइएला, अब हवाई जहाजबाट पनि आउन सकिन्छ, पोखरा गाडीबाट आयो भने त 4-5 घन्टामा आउन सकिन्छ। तर यो कोटा जस्तो विकट ठाउँमा, यो बन्दीपुरका पिछडिएका गाउँहरू, देवघाटका पिछडिएका गाउँहरू, आबुका पिछडिएका गाउँहरूमा पनि वर्षको दुईचोटि चाहिँ म न्यूनतम आउँछु। त्यो न्यूनतम आश्वासन म तपाईँहरूलाई दिन्छु। र तपाईँहरूका गुनासाहरूलाई पनि पुरानो शैलीमा फोन गरेर यसो गर्दै उसो गर्दै भन्न त पाइयो, तर सबै लिपिबद्ध गरेर, कोडिङ गरेर, कम्प्युटरमा राखेर सबै गुनासाहरूको सम्बोधन गर्ने। अब हाम्रो भेट नै भयो, केही कुराहरू गर्न सक्यो, एक फोन गरिदिएको भरमा काम फुत्कन्छ, गाँठो फुत्कन्छ भने म गरिदिन्छु। तर अन्य कुराहरू, अन्य समस्याहरू अलिक जटिल प्रकृतिका हुन्छन्। लाल पूर्जाका कुराहरू होलान्, झै झगडाका कुराहरू होलान्, होइन, विकास निर्माणकै पनि प्रक्रियामा हाल्नु पर्यो, डिपिआरदेखि सारा वर्षौँ लाग्छ चक्रहरू। ती कुराहरूमा चाहिँ तपाईँहरूलाई एकदम खुला रूपले, पारदर्शी किसिमले तपाईँहरूलाई यस्तो यस्तो भएको छ है, मोटरेबल पुलको डिपिआर यसरी गरिएको रहेछ, यसको लागि चाहिँ यहाँ थन्केर बसेको रहेछ, मैले टकटक्याउन लगाएको छु, मन्त्रीको टेबलमा त्यो फाइल पुगेको छ, मन्त्रीको टेबलबाट अब सचिवकोमा पुग्यो, सचिवबाट अब सम्बन्धित विभागमा गएको छ भनेर त्यो प्रक्रियाको बारेमा जानकारी दिन म आफै आउँछु वा मेरा कर्मचारीहरूले तपाईँहरूलाई सम्पर्क गर्छ। अन्तर्राष्ट्रिय नजर पनि यहाँ परेको छ, होइन। मैले भ्रष्टाचार विरोधी मुद्दाहरू उठाइराखेको छु, सुशासनका मुद्दाहरू उठाइराखेको छु, यो बदमासी गर्ने नेताहरूको नामै किटेर मैले चाहिँ उल्लेख गरिरहेको छु। अन्तर्राष्ट्रिय जगतले पनि अहिले हेरिराखेको छ। नेपालका जनताले के सुशासनको मागलाई ग्रहण गर्लान्, आर्थिक उन्नतिको मागलाई ग्रहण गर्लान् कि उही पुरानै शैलीको राजनीतिलाई अनुमोदन गर्लान् भनेर अन्तर्राष्ट्रिय नजर पनि यहाँ परिराखेको छ। र आज तपाईँहरूको यो विकट दुर्ग, यति अपार सम्भावना भएको टार, तल कालिका टार, अहिले यहाँ यो अर्कै कोटाको टार, यति सम्भावना छ। त्यहाँ त्यत्रो काली गण्डकीको कञ्चन पानी बगिरहेको छ। हामीले चाहिँ त्यो पानीलाई उचालेर ल्याएर आएर यहाँ हराभरा बनाएर उन्नतिको, समुन्नतिको एउटा चाहिँ उर्वर भूमि हामीले यसलाई बनाउन सक्छौँ। सायद पहिला पहिला पनि आएर गफ दिएर गए होला नेताहरूले, तर मेरो एउटा एकीकृत सोच छ तनहुँ जिल्लालाई एउटा नमुना क्षेत्र बनाउने, यहाँ बाटोघाटो, यो धुले बाटोलाई हामीले कसरी स्तरोन्नति गर्ने, पक्की बनाउने, ताकि यहीँ बसी बसी यहाँ तपाईँले उब्जाउनु भएको तरकारी, फलफुल, अन्नहरू छोटो समयमा चाहिँ चितवन जिल्ला र नवलपुर जिल्ला पुर्याउन सक्ने गरेर हामीले बनाउन सक्छौँ। पुलका कुराहरू मैले सुने, गैँडाकोट जोड्ने एउटा मोटर गाडी नै आउने खालको पुल, त्यो डिपिआर पनि भइसकेको भन्ने मैले सुने। त्यसलाई हामीले कति चाँडै बनाउन सक्छौँ। पुल बन्नासाथ त्यो पिच गर्ने दबाब पनि हुन्छ। पिच भनेको तपाईँहरूलाई धुलो नउड्ने मात्र होइन, यो नेपाल राष्ट्रकै अर्थतन्त्रको लागि आवश्यक कुरा हो।